नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम भोइस अफ एन्टरप्रेनरमा। म रोहन श्रेष्ठ। भोइस अफ एन्टरप्रेनरको आजको यस श्रृङ्खलामा हामी व्यवसायी रिन्जी शेर्पासँग कुराकानी गर्न जाँदैछौँ। उहाँ हिमालयन फ्रेन्ड्स ट्रेकिङका एमडी हुनुहुन्छ र त्यस्तै गरेर टानका सचिव पनि हुनुहुन्छ। उहाँसँग नेपालको टुरिज्म सेक्टरको विषयमा पछिल्लो अवस्था के कस्तो रहेको छ यो विषयमा कुराकानी गरौँ। स्वागत छ रिन्जीजी यहाँलाई।
हजुर नमस्ते रोहनजी।
रिन्जी, अब यो तपाईँ लामो समय भयो, भन्दा अगाडि पनि हामीले चाहिँ धेरै अगाडि एउटा यस्तै किसिमको चाहिँ एउटा बसाइ पनि बसेको अवस्था चाहिँ रहेको थियो होइन? कस्तो छ अहिलेको अवस्था चाहिँ, कस्तो छ टुरिज्मको? त्यहीँबाट नै आजको विषयवस्तु उठान गरौँ।
हजुर, टुरिज्मको अवस्था अहिले चाहिँ कस्तो छ भन्दाखेरि लाइक मेन चाहिँ ट्रान्सपोर्टेसनको प्रब्लम छ। लाइक एभरेस्ट ट्रेक जानको लागि चाहिँ मेन भनेको प्लेनको समस्या। जस्तै त्यहाँ जानको लागि चाहिँ हामी चाहिँ रामेछाप जानुपर्छ। जस्तै अस्ति फ्लोटिङ हुँदाखेरि चाहिँ रामेछाप यहाँबाट सिधै रामेछाप जाँदा चाहिँ त्यो बेला चाहिँ फ्लोटिङ हुनुभन्दा अगाडि चाहिँ 4 घन्टा लाग्थ्यो, तर आफ्टर फ्लोटिङ चाहिँ लाइक it takes 8 hours. त्यो मेन समस्या भनेको त्यही हो, ट्रान्सपोर्टेसन। प्लेन लुक्ला जानलाई चाहिँ मेन चाहिँ ट्रान्सपोर्टेसनको प्रब्लम छ। हजुर हजुर, मेन इस्यु चाहिँ त्यही छ।
प्रब्लम छ है, यहाँबाट रामेछाप जानु पर्यो।
हजुर
यो चाहिँ कतिको चाहिँ भाइबल रह्यो अथवा रहेन? अब एयरपोर्टलाई चलायमान बनाउने हिसाबले एउटा किसिमले चाहिँ अब ठिकै हो यो डिसिजन पनि होइन, तर टुरिस्टहरूको पर्सपेक्टिभबाट हेर्ने हो भनेदेखि, किनभने यहाँबाट अब 5-6 घन्टाको बाटो ट्राभल गरेर गाडीको बाटोबाट चाहिँ तपाईँ रामेछाप गइसकेपछि अनि त्यहाँबाट चाहिँ फेरि प्लेन लिएर चाहिँ लुक्ला जाने भनेको, एभरेस्टको लागि जाने भनेको यो अलिकति भाइबल थियो कि थिएन, छ कि छैन, भइरहेको छ कि छैन, यसलाई कसरी हेर्न सकिएला रिन्जीजी?
एकदम। हजुर हजुर, मलाई चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो नेपाल सरकारले चाहिँ यहाँबाट रामेछाप जानुको सट्टा कुनै यहीँ काठमाडौँ नजिकै जस्तै धुलीखेल, यो कुरा पहिला पनि उठेको थियो, धुलीखेलमा चाहिँ एउटा डोमेस्टिक एयरपोर्ट छुट्टै बनाइदिएको भए सायद सजिलो हुन्छ होला जस्तो लाग्छ।
यदि चाहिँ अब उसमै जानु नै छ, प्लेनैबाट नै पठाउनु छ, कुनै कतै चाहिँ अब रामेछाप गएरै जानु छ भन्दा पनि नजिक कतै भयो भनेदेखि चाहिँ सजिलो हुन्छ भन्ने किसिमको तपाईँहरूको बुझाइ है।
हजुर प्लेन, हजुर गयो भने हजुर एकदम हजुर हजुर।
अहिले टुरिस्ट फ्लोको अवस्थालाई हेर्ने भने कस्तो छ?
टुरिस्टको फल हेर्दा यो अक्टोबर, सेप्टेम्बर अक्टोबरमा चाहिँ राम्रो छ हजुर। लाइक मैले यो एक दिन अगाडिको न्युजमा हेरेको थिएँ, त्यस्तै 1300 पर्यटक चाहिँ एभरेस्ट सिजनमा चाहिँ इन्ट्री भएको थियो हजुर।
कति?
1300 हजुर हजुर, एभरेस्ट हजुर।
1300 एभरेस्ट जानेहरू मात्रै। भनेपछि अब यो विगतको तुलनामा हेर्ने हो भनेदेखि यो चाहिँ राम्रै हो कि अथवा चाहिँ डिग्रेडिङ छ कि कस्तो छ?
राम्रो त राम्रै मान्नुपर्छ, तर जुन हाम्रो यो मैले अघि नै भने हजुरले यो ट्रान्सपोर्टेसनको हिसाब जस्तै लुक्ला जानलाई चाहिँ प्लेनको समस्या, मेन चाहिँ रामेछाप जानुपर्नेकोले चाहिँ धेरै ट्रिपहरू चाहिँ क्यान्सल भयो, तर त्यही पनि गेस्टहरू चाहिँ आउनु चाहिँ भएको छ हजुर।
एभरेस्टै हेर्नको लागि भए पनि आउन चाहिँ आउँछन् है।
एभरेस्ट चाहिँ हजुर उहाँहरूको फर्स्ट डेस्टिनेसन भनेको एभरेस्ट हुन्छ। यदि एभरेस्टमा जान गाह्रो भयो भने चाहिँ त्यसपछि अन्नपूर्णतिर चाहिँ प्रायः हाम्रोमा आउने गेस्टहरूको चाहिँ प्रायः मेन्टालिटी चाहिँ त्यस्तै छन् हजुर।
मेनली भनेको त हिमाल हेर्नकै लागि आउने चाहिँ धेरै छन् टुरिस्टहरू।
हजुर एकदम हजुर हजुर
अब हिमाल हेर्नकै लागि आउनको लागि पनि यो सिजन चाहिँ पर्फेक्ट भनेर भनिन्छ होइन, तर अब यही सिजनमा चाहिँ तपाईँको अब यो चाहिँ उच्च प्रदूषण पनि बढिरहेको हामी विगतको केही वर्षहरूलाई हेर्ने हो भनेदेखि त्यो छ।
हजुर
यसपालि पनि अब काठमाडौँ लगायतका क्षेत्रमा चाहिँ यो हिमाल हेर्नकै लागि चाहिँ अब्सटेकल्स जस्तो चाहिँ क्रिएट पनि भइरहेको छ है।
एकदम हजुर एकदम हजुर
यो चाहिँ एक्सपिरियन्स भएको छ कि छैन?
एकदम एकदम हजुर। जस्तै पहिलातिर चाहिँ जस्तो वेदर चेन्जेस हुने जस्तो देखेको थिइनँ, तर यसपालि त अक्टोबरमै लाइक वेदर चेन्ज हुने, लाइक रेनिङहरू हुने जस्ता कुराहरू चाहिँ चेन्जेस चाहिँ धेरै देखेको छ, जुनले गर्दा चाहिँ पर्यटकहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जानलाई चाहिँ धेरै समस्या पर्छ। जस्तै हाम्रो केही महिना चाहिँ लाइक वेदरको कारणले गर्दाखेरि चाहिँ रामेछापमा चाहिँ लाइक हजारौँ पर्यटकहरू चाहिँ स्टक भएको थियो हजुर।
कहिलेको कुरा यो चाहिँ?
यो चाहिँ अक्टोबर हजुर, अक्टोबर बिगिनिङ अफ अक्टोबरतिर चाहिँ हजुर
अक्टोबर, रिसेन्ट अक्टोबरको चाहिँ, जब कि यो सिजन भनेको त टुरिस्ट फ्लो हुने, एकदमै टुरिस्ट फ्लो हुने चाहिँ अवस्था रहेको छ होइन।
हजुर रिसेन्टलीको कुरा हजुर हजुर एकदम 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 हाई सिजनै हो हजुर
अनि अब जस्तै रामेछापमा जाँदाखेरि टुरिस्टहरू अब यहाँबाट चाहिँ सगरमाथै जाने भनेर त्यहाँ होल्ड भइरहेको अवस्था रहेको छ होइन।
हजुर हजुर
अब 1000जना त होल्ड भयो भन्ने तपाईँले चाहिँ जुन तथ्याङ्क प्रस्तुत गर्नुभयो, त्यस्तो व्यवस्था छ कि छैन त?
हजुर हजुर
यदि त्यहाँ चाहिँ त्यो होल्ड भइहाल्यो भनेदेखि त्यहाँ क्यापेसिटी त्यो म्यानेजमेन्टको लागि चाहिँ प्रयासहरू त्यस्तो केही भएको छ कि छैन, अथवा चाहिँ उनीहरूलाई काठमाडौँ नै फर्काउने गरिएको छ कि कस्तो छ?
हजुर। लाइक अक्टोबर अस्ति चाहिँ के भएको थियो भने त्यहाँ हजारौँ पर्यटकहरू चाहिँ त्यहाँ स्टक भएपछि त्यहाँ धान्नै नसक्ने, जस्तै होटलहरूको चाहिँ राम्रो व्यवस्था छैन र त्यहाँबाट चाहिँ होटलबाट चाहिँ केसम्म सुन्न आएको थियो भने अब चाहिँ पर्यटकहरू चाहिँ रामेछापमा नपठाउनु होला भनेर जस्ता निर्देशनहरू आएको थियो उता होटलबाट चाहिँ। यसको मतलब चाहिँ त्यहाँ चाहिँ इनफ लाइक सर्भिसेस फेसिलिटीहरू चाहिँ छैन, जस्तै होटलहरू भयो त्यस्तोहरू चाहिँ इनफ छैन हजुर।
अब यो त सम्भवतः अस्ति गएको चाहिँ त्यो फ्लडको कारणले गर्दाखेरि पनि समस्या निम्तिएको थियो होला होइन, अक्टोबरको कुरा गर्ने हो भनेदेखि।
रहेन हजुर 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 हजुर
अब यो रोड ट्रान्सपोर्टेसन त एउटा मेजर अब्सटेकल्सको रूपमा विगतदेखि नै फेस गर्दै आएको हो, चाहे अब एभरेस्ट जानको लागि होस् अथवा चाहिँ तपाईँको अन्नपूर्ण जानको लागि होस्, रोड एक्सेसिबिलिटीको कुरा गर्ने हो भनेदेखि अप्ठ्यारै अवस्था चाहिँ रहेको छैन।
हजुर हजुर
नेपालको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि टुरिस्टहरूले नेपाललाई चाहिँ कसरी लिइरहेका छन्, कुन रूपमा चाहिँ उनीहरूले व्याख्या गर्छन्, कुन रूपमा चाहिँ नेपाल आउन चाहन्छन्, नेपाल आइसकेपछि अब अहिले पनि तपाईँले चाहिँ थुप्रै टुरिस्टहरूसँग काम गरिरहनु भएको छ होइन, उनीहरूले नेपाल आइसकेपछि उनीहरूको एक्सपेक्टेसन के हुन्छ र उनीहरूले के लिएर जान्छन्, अलिकति विश्लेषण गर्न सकिन्छ रिन्जी?
हजुर हजुर। हाम्रो प्रायः विदेशीहरू चाहिँ नेपाल चाहिँ के छ भने एउटा विश्वको सुन्दर देश, जहाँ चाहिँ सगरमाथा रहेको देश भनेर चाहिँ चिनिँदो रहेछ।
जी,
र यहाँ उहाँले तलबाट आउँदा नै हुन्छ, मेन्टल्ली प्रिपेयर भएर आउनु हुँदो रहेछ। जस्तै नेपालमा गइसकेपछि नेपालमा चाहिँ अलिकति एडभेन्चर नै छ है, त्यही भएर चाहिँ हामीले चाहिँ सबै कुरा प्रिपेयर भएर चाहिँ हरेक कुरामा चाहिँ प्रिपेयर भएर जानुपर्छ भन्ने चाहिँ हुँदो रहेछ।
त्यो प्रिपेयर गरेर आउँछ।
प्रिपेयर भएर चाहिँ आउनु हुँदो रहेछ। तर यहाँ आइसकेपछि जुन उहाँहरूले अलिकति हुन्छ नि लाइक सोचेको भन्दा नि अलिकति कहिलेकाहीँ सर्भिसेसमा चाहिँ पाउनु नसक्दाखेरि चाहिँ, तर यहाँको हरेक कुरा त्यो पाउन नसक्दा चाहिँ उहाँहरू चाहिँ यहाँ हुन्जेल चाहिँ अलिकति ओहो यो त अलिक गाह्रै रहेछ भनेर सोच्नु हुँदो रहेछ। तर जब उहाँहरू चाहिँ आफ्नै देशमा फर्किसक्नु भएपछि ओहो होइन त्यो ठाउँ चाहिँ सही रहेछ, जुन दुःख पाए पनि त्यो ठाउँमा चाहिँ धेरै कुराहरू चाहिँ सिक्नु पाउँदो रहेछ भन्ने चाहिँ उहाँहरूको चाहिँ
कस्तो सर्भिसेस भन्नाले कस्तो कस्तो किसिमको सर्भिसेसको चाहिँ एक्सपेक्टेसन, किनभने उनीहरूले मेन्टल्ली त्यहाँ के प्रिपेयर गरेर आएको हुन्छ भनेदेखि अब इन्टरनेसनल फोरममा पनि नेपालको रेपुटेसन भनेको एउटा गरिब मुलुकको चाहिँ रेपुटेसन छ होइन, त्यति धेरै एकदमै सफिस्टिकेटेड छ नेपाल भन्ने एक्सपेक्टेसन पनि उनीहरूको रहन्न होइन।
जस्तै यहाँबाट जस्तै हजुर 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 हजुर
भनेपछि त्यो कस्तो किसिमको चाहिँ सर्भिस उनीहरूले खोज्छ, एकदम क्वालिटीको, एकदम 5 स्टार, एकदमै लग्जरी क्वालिटी उसले खोजेर आइरहेको हुन्छ कि जसको कारणले त्यो मिट हुन नसकेको अवस्था हो कि, अथवा नेपाल एउटा चाहिँ गरिब राष्ट्र हो, अन्डर डेभलप राष्ट्र हो, डेभलपिङ फेजमा छ, त्यही कारणले गर्दा उनीहरूले चाहिँ धेरै एक्सपेक्टेसन लिएर आएका हुँदैनन् कि, तपाईँहरूको एक्सपिरियन्सले चाहिँ के भन्छ?
उहाँले धेरै हाई एक्सपेक्टेसन लिएर आउँदैन, उहाँले नेपाललाई चाहिँ एउटा गरिब देश नै सोच्दो रहेछ। र उहाँहरूले चाहिँ अब नेपालमा गइसकेपछि हरेक कुरो चाहिँ एडभेन्चर नै हुन्छ र त्यही अनुसार चाहिँ जानुपर्छ भन्ने चाहिँ उहाँहरूको मेन्टालिटी चाहिँ हुँदो रहेछ। तर यहाँ आइसकेपछि जस्तै मैले भने नि अघि जस्तै यहाँबाट फ्लाइट चाहिँ रामेछाप जानुपर्ने लाइक 4-5 आवर्स चाहिँ उहाँले चाहिँ के सोच्दो भने चाहिँ उहाँहरूकै देशको जस्तो लाइक चाहिँ रोड चाहिँ राम्रै हुन्छ होला भनेर सोच्नु हुँदो रहेछ। तर यहाँको रोड अब हजुरलाई नै थाहा छ लाइक बढी नै बम्पिङ हुने जस्तो हुने हुँदाखेरि चाहिँ उहाँले चाहिँ जब रामेछाप गइसकेपछि त्यहाँको समस्या देख्दाखेरि चाहिँ ओहो यो चाहिँ अलिक गाह्रै रहेछ है भन्ने कुरा चाहिँ सोच्नु हुँदो रहेछ। हजुर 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 मेन त हजुर यो
अझै एडभेन्चरस छ भनेर होइन, मेनली सर्भिसमा चाहिँ त्यही हो प्रब्लम है। अरू होटलहरूको सर्भिस त्यस्तै गरेर चाहिँ होटलहरूले प्रोभाइड गरिरहेको चिजहरू भए होइन, रोड ट्रान्सपोर्टको आफ्नो ठाउँमा छ।
हजुर हजुर
अब उनीहरू चाहिँ नाम्चेमा गइसकेपछि, लुक्ला नाम्चेमा गइसकेपछि पनि त्यहाँ चाहिँ उनीहरूले अरू सर्भिसहरू पनि खोज्छन् नि त होइन, त्यसको लागि चाहिँ हामीले त्यो मिट गर्न सकेको अवस्था छ कि छैन उनीहरूको एक्सपेक्टेसनलाई?
हजुर हजुर लाइक होइन वन्स ट्रेकिङ सुरु भइसकेपछि जस्तै लुक्लाबाट सुरु भएपछि खासै प्रब्लम छैन, किनभने त्यहाँ भनेको चाहिँ लाइक एभ्री सिजनमा भनेको इनाफ होटल छ। मेन प्रब्लम भनेको त्यही ट्रान्सपोर्टेसन, जस्तै यहाँबाट चाहिँ लुक्ला जाने ट्रान्सपोर्टेसन मेन प्रब्लम भनेको त्यही छ। हजुर अहिले रिसेन्टली देखेको इस्यु चाहिँ जस्तै लुक्लाबाट माथि माथि जानु त खासै प्रब्लम छैन। हजुर
त्यहाँ गइसकेपछि चाहिँ इजी एक्सेसै छ सबै चिजहरू चाहिँ।
इजी एक्सेस एकदम एकदम एकदम
भनेपछि बिचमा अब त्यसलाई कसरी म्यानेज गर्ने, ठिक छ रामेछापलाई हामीले डेस्टिनेसन बनाउने हो, यहाँबाट चाहिँ जाने हो भने पनि त्यो बाटोलाई चाहिँ अलिकति सहज बनाइदियो भनेदेखि चाहिँ अझै इफेक्टिभ हुन्छ भन्ने किसिमको बुझाइ है।
एकदम हजुर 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 हजुर
रिन्जी, अलिकति अब यो तपाईँको व्यक्तिगत कुराहरू पनि गरौँ है। अब यो हिमालयन फ्रेन्ड्स ट्रेकिङ भनेर तपाईँले चाहिँ सुरुवात गर्नुभयो होइन, सानै उमेरमा सुरुवात गर्नुभयो तपाईँले, के सोचेर चाहिँ यो हिमालय फ्रेन्ड्स ट्रेकिङ भनेर चाहिँ सुरुवात गर्नुभयो?
हजुर हजुर हजुर।
नेपालमा ट्रेकिङको चाहिँ एकदमै सम्भाव्यता छ भन्ने कुराको इग्नाइट चाहिँ कतिखेर भयो?
हामी चाहिँ ओरिजिनल चाहिँ उता एभरेस्ट सिजन लुक्ला चौरीखेडाबाट र मेरो बुवा चाहिँ अलमोस्ट लाइक 36 इयर चाहिँ काम गर्नुभयो एज अ ट्रेकिङ गाइडबाट। र हामी चाहिँ लाइक दसैँ छुट्टीमा चाहिँ अक्टोबर महिनामा चाहिँ हाम्रो चाहिँ यो चाहिँ एक महिनाको दसैँ छुट्टी पाउने हुनाले चाहिँ हामी चाहिँ बुवासँग चाहिँ लाइक एक महिनाको चाहिँ ट्रेकिङ जान्थ्यौँ। लाइक हामी 14 वर्ष हुँदाखेरि हामीले सुरुवात गरेको थियो र उहाँसँग जाँदाखेरि चाहिँ हामीले यो टुरिज्म क्षेत्रमा चाहिँ धेरै कुराहरू सिक्ने मौका पाएँ। र पछि गएर चाहिँ हामीले चाहिँ as a like Sherpa, assistant Sherpa हुँदै गाइड हुँदै काम गर्न मौका पाएँ। र हाम्रो सम्पूर्ण परिवार नै यस टुरिज्म क्षेत्रमा चाहिँ इन्भल्भ हुनुहुन्छ। त्यसै हामीले चाहिँ धेरै कुरा सिक्ने मौका पाएपछि लाइक हुँदा हुँदा पछि हाम्रो सर्भिस देखेर चाहिँ गेस्टहरू चाहिँ धेरै खुसी हुनुभएपछि उहाँहरू हाम्रै थ्रुबाट पहिला हामी चाहिँ इन्डिभिजुअल गर्थ्यौँ, हाम्रै थ्रुबाट आउनु मन गरेपछि हामीले चाहिँ अब यो राइट टाइम कम्पनी इस्टाब्लिस गर्ने टाइम हो भनेपछि हामीले चाहिँ हिमालयन फ्रेन्ड्स ट्रेकिङ चाहिँ 2013मा चाहिँ इस्टाब्लिस गरेको, 13मा।
2000 कतिमा?
हजुर हजुर
2013। यो चाहिँ तपाईँ आफैले गर्नु, बुवाले गर्नुभएको?
हजुर, हामी आफैले गरेको। हजुर, बुवाबाट चाहिँ हामीले यो टुरिज्म क्षेत्रको सबै कुरा सिक्न मौका पाएँ र पछि कम्पनी चाहिँ हामी दाजुभाइ मिलेर चाहिँ इस्टाब्लिस गरेको। हजुर हजुर
ए, अब यो चाहिँ तपाईँहरूले 2013बाट चाहिँ सुरुवात गर्नुभयो होइन?
हजुर
14 वर्षको उमेरदेखि तपाईँलाई चाहिँ यो पर्यटन क्षेत्रको विषयमा चाहिँ धेरै चिजहरू थाहा छ।
हजुर।
यो अलिकति यो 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 टाइम फ्रेमलाई हेरौँ न, तपाईँले त्यति बेला सुरुवात गर्दाखेरिको नेपालको टुरिज्म र आजको टुरिज्ममा चाहिँ कस्तो भिन्न, कस्तो अन्तर आएको छ, अथवा चाहिँ समस्या आज त्यति बेलामा आफूले सुरुवात गर्दाखेरि पनि त्यही थियो, आज पनि त्यही छ भनेर बुझ्ने।
पहिला चाहिँ नेपालमा त्यति नेपालको टुरिज्म प्रमोसन त्यति नभएर नै होला सायद त्यति टुरिस्टहरू आउनुहुन्न थियो। तर अहिले चाहिँ जुन टुरिस्टहरू धेरै नै आउनुभएको छ, पहिलाको हिसाबमा धेरै पर्सेन्टेजले बढेको छ टुरिस्टहरू। तर जुन पहिला चाहिँ like real adventure like टुरिस्टहरू आउनुहुन्थ्यो भने अहिले चाहिँ like I mean like they are not really adventure भन्नाले लाइक सर्भिस चाहिँ खोज्ने तर तिन उहाँहरूले चाहिँ धेरै नै कम मूल्यमा चाहिँ सर्भिस खोज्ने जस्ता टुरिस्टहरू चाहिँ आउनुभएको
भन्नाले पहिला चाहिँ नेपाललाई चाहिँ एउटा एडभेन्चर टुरिस्टको हबकै रूपमा, एडभेन्चर टुरिज्मको हबकै रूपमा चाहिँ आउँदाखेरि उनीहरूले अलिकति बढी पैसा तिर्न पनि तयार थिए।
हजुर, तयार थियो। हजुर,
अहिले चाहिँ अलिकति भन्नाले चिप डेस्टिनेसन बन्दै गयो नेपाल भनेर भन्दा हुन्छ।
एकदम एकदम राइट। हजुर, एकदम एकदम एकदम।
अब यो चिप डेस्टिनेसन बन्नुको कारक चाहिँ के हो? यो चाहिँ खास कारण चाहिँ के हो?
यो चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ सरकारको नीति, जुन सरकारको नीति जस्तै हामी भुटानमा जाँदाखेरि चाहिँ पर डे हामीले चाहिँ टुरिस्टको लागि चाहिँ $250 चाहिँ एक्सपेन्स गर्नुपर्छ।
$250 अहिले त बढाएको पनि छ क्यारे।
हजुर, अहिले चाहिँ बढाए नै होला भन्ने कुरा जस्तो आएको छ। त्यस्तै नीतिहरू चाहिँ नेपालमा पनि बनाउन सक्यौँ भने चाहिँ यो अझै टुरिज्मलाई चाहिँ राम्रो गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
यो के क्वालिटी टुरिस्ट चाहिँ आउन छोड्यो नेपालमा?
मलाई चाहिँ पछिल्लो पल्ट चाहिँ अलिक त्यस्तै लाग्यो। हजुर
पहिला चाहिँ विगतमा चाहिँ राम्रा खालका अलिकति महँगो पैसा खर्च गर्ने किसिमका चाहिँ टुरिस्टहरू आउँथे।
हजुर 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 हजुर, एकदम एकदम
अब त्यो त हामीले सुनि पनि आएका छौँ होइन। कुनै बेलामा चाहिँ यदि एभरेस्ट रिजनमै जाने हो भनेदेखि, नाम्चे लुक्लामा जाने हो भनेदेखि चाहिँ होटलमा बास पाइन्न थियो नेपालीहरूले भन्ने पनि कुरा छ।
राइट राइट।
तर अब अहिले चाहिँ बरु टुरिस्टलाई भन्दा, बाहिरबाट आएको फरेनरहरूलाई भन्दा नेपाली टुरिस्टहरूलाई नै बरु चाहिँ प्राथमिकतामा दिइन्छ भन्ने किसिमका कुराहरू पनि आउँछ।
हजुर हजुर
त्योभित्र सत्यता छ कि?
हजुर हजुर। त्यो चाहिँ हो। तर पहिला चाहिँ लाइक पहिला जुन मैले इस्टाब्लिस कम्पनी इस्टाब्लिस हामीले सुरुवात ट्रेकिङ गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ इनाफ होटलहरू थिएनन्, तर अहिले चाहिँ इनाफ होटल भएकोहरूले चाहिँ भएको कारणले गर्दा चाहिँ त्यस्तो समस्या चाहिँ देखिएको छैन। हजुर, पहिला चाहिँ थियो।
समस्या चाहिँ त्यो थियो होइन, पहिला इनफ होटल थिएन, त्यही कारणले गर्दाखेरि चाहिँ टुरिस्टको माग फुलफिल गर्नको लागि पनि त्यस्तो किसिमको स्ट्राटेजी अप्नाइन्थ्यो भनेदेखि अब अहिले चाहिँ कोठाहरू भर्नको लागि चाहिँ अब नेपालीहरूलाई पनि प्रयोग गर्ने भन्ने किसिमका कुराहरू छ है।
हजुर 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 हजुर, एकदम एकदम। हजुर, एकदम।
अब यो यसै चाहिँ हामीले टुरिज्मको विषयमा नीति, सरकारको नीतिको विषयमा कुरा गरिरहँदाखेरि नि कहाँनिर ल्याप्सेस पाउनुहुन्छ यो टुरिस्ट नेपाल भित्राउनको लागि, क्वालिटी टुरिस्ट ल्याउनको लागि अप्रोच नपुग्दाखेरि चाहिँ के कारणले गर्दाखेरि चाहिँ हुन सकिरहेको, जुन तपाईँले नीतिको कुरा गर्नुभयो नि होइन, कस्तो किसिमको नीति भनेर बुझ्ने?
हजुर, जस्तै नेपाल सरकारले चाहिँ एक्सेसहरू चाहिँ सजिलो बनाइदिनु पऱ्यो। जस्तै अप्पर मुस्ताङमा टुरिस्ट आउनको लागि त्यहाँको पर्मिट इस्यु गर्नको लागि मिनिमम 2जना पर्यटक चाहिने कुरा छ, जसमा चाहिँ त्यहाँ चाहिँ कुनै पनि मिनिङ छैन कि एकजना पर्यटक चाहिँ जानै नमिल्ने भन्ने कुरो, किनभने त्यहाँ भनेको कम्पलसरी ट्रेकिङ कम्पनीबाट जानुपर्ने हुन्छ। पर्मिट इस्यु गर्दाखेरि हामीले गाइडदेखि लिएर ट्रेकिङ कम्पनीको नाम सबै इन्क्लुड गरिसकेपछि मात्र बल्ल कम्पनीको थ्रुबाट जानु मिल्छ। त्यसैले चाहिँ त्यहाँ चाहिँ दुईजना चाहिन्छ भन्ने कुरा चाहिँ लाई चाहिँ हटाएर चाहिँ एकजना पनि जानु मिल्ने जस्ता नीतिहरू चाहिँ बनाउनुपर्छ। त्यो अर्को कुरा भनेको जस्तै एभरेस्ट रिजनमा जाँदा मैले भनिसकेँ रामेछाप जानुपर्ने जस्तो समस्याहरूलाई चाहिँ हटाएर चाहिँ यहीँ काठमाडौँको अथवा एक घन्टाको डिस्टेन्समा चाहिँ एयरपोर्टहरू निर्माण गर्न सक्यौँ भने चाहिँ त्यसले चाहिँ धेरै सजिलो बनाउन सकिन्छ जस्तो लाग्छ। र जस्तै अप्पर मुस्ताङमा जाँदाखेरि चाहिँ त्यो भनेको होली प्लेस हो, त्यहाँ भनेको जस्तै ग्रुपमा जाँदा पनि एक दुईजना मात्रै जान इच्छुक गर्छ, किनभने मेडिटेसन गर्नका लागि हरेक कुरा जोडिएको छ। त्यही भएर त्यहाँ त्यहाँ आउँदा टुरिस्टहरूले चाहिँ पैसा चाहिँ पे गर्न चाहन्छन्, तर एकजना मात्र जानु मिल्दैन भनेपछि टुरिस्टहरू नआउने जस्ता
भन्नाले एकजना मात्रै उनीहरू सोलो ट्राभल पनि गर्न चाहिँ खोजिरहेको हुन्छन् है।
खोजिरहेको छ। किनभने धेरै चाहिँ त्यो जस्तै अप्पर मुस्ताङ होली प्लेस भएपछि उहाँहरू चाहिँ मेडिटेसनहरू गर्न चाहन्छन्, त्यसलाई एक्लै जान चाहन्छन्, तर नेपाल सरकारले चाहिँ एकजनालाई चाहिँ पर्मिट इस्यु चाहिँ गर्नुहुन्न। हजुर।
तपाईँले अब यो होली प्लेसमा चाहिँ एकजना मात्रै स्पिरिचुअल टुरिज्मको कन्सेप्टभित्र चाहिँ आयो होइन।
हजुर हजुर,
स्पिरिचुअल टुरिज्मको पर्सपेक्टिभलाई हेर्ने हो भनेदेखि कतिको सम्भावना छ अथवा यो प्र्याक्टिस भइरहेको छ पछिल्लो समय?
एकदम एकदम प्र्याक्टिस भइरहेछ। जस्तै लाइक धेरै पर्यटनहरू चाहिँ नेपाल चाहिँ एउटा होली प्लेस लाइक रिलिजियसले रिच छ छ छ हजुर, लाइक रिलिजियस।
फरेनरहरूमै त्यो कन्सेप्ट छ है, जस्तै इन्डियाबाट आउने, चाइनाबाट आउनेहरूमा फरक होला कन्सेप्ट होइन, तर अब तपाईँ अमेरिकाबाट भर्खर तपाईँले अघि अफेयर पनि हामीले कुराकानी गऱ्यौँ, आइसल्यान्डबाट पनि आइरहनु भएको छ, जर्मनीबाट आइरहनु भएको छ भनेपछि उनीहरूले यो कुरा चाहिँ स्पिरिचुअल टुरिज्मको विषय चाहिँ बुझेर आएका हुन्छन् कि अथवा चाहिँ के हुन्छ, उनीहरू नै जान चाहन्छन् कि कस्तो हुन्छ?
हजुर हजुर, एकदम एकदम उहाँहरू नै जान चाहन्छन्। जस्तै नेपाल चाहिँ हाई अल्टिच्युडमा लोकेटेड भएको कारणले पनि हाई अल्टिच्युडमा गएर चाहिँ उहाँहरू चाहिँ मेडिटेसन गर्ने, यहाँको कल्चरहरू लाइक कल्चरहरूसँग चाहिँ रिलेटेड भएर चाहिँ मेडिटेसन गर्ने जस्तो कुरा चाहिँ उहाँहरूले आफैले बुझेर आउनुहुन्छ। हजुर।
रिन्जीजी, यसै विषयमा थप कुराकानी गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
हजुर
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ रिन्जी शेर्पा। रिन्जीजी, पुनः स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
रिन्जीजी, अब यो हामीले टुरिज्मको विषयमा, टुरिस्ट फ्लोको विषयमा कुराकानी गरिरहँदाखेरि नि अब तपाईँले 2013मा हिमालय फ्रेन्ड्स ट्रेकिङ भनेर चाहिँ सुरुवात गर्नुभयो होइन। यो चाहिँ त्यति बेला सुरुवात गर्दाखेरि चाहिँ तपाईँहरूको कम्पनीबाट कतिजना आउँथे र आजको अवस्थामा कतिजना पुगेका छन्, यस विषयमा केही बताउन सक्ने अवस्था छ?
हजुर, 2013मा हामीले कम्पनी इस्टाब्लिस गर्दाखेरि चाहिँ त्यस्तै पर इयर लाइक 200 जति टुरिस्ट आउनुहुन्थ्यो भने अहिले त बढेछ हजुर, अलमोस्ट लाइक 400देखि 500 चाहिँ पर इयर चाहिँ आउनुहुन्छ हजुर।
अहिले बढिया छ। अब यो बेसिकली त तपाईँहरूले ट्रेकिङलाई नै फोकस गरिरहनु भएको छ होइन, ट्रेक जानको लागि नै फोकस गरिरहनु भएको छ।
हजुर,
अहिले अब यो डेभलपमेन्टको फेज, अब तपाईँको चाहिँ स्थानीय तहको निर्वाचन लगायतका लगायतका कुराले गरेर एउटा तिनवटा मोडलमा हाम्रो चाहिँ नेसनलको एउटा संरचना पनि गइसकेपछि ठाउँ ठाउँमा बाटोहरू पुगेको, एक्सेस पुगेको अवस्था चाहिँ रहेको छ। त्यसले ट्रेकिङलाई चाहिँ असर गरेको अवस्था छ कि छैन?
बाटोघाटोले चाहिँ गर्दाखेरि चाहिँ नेपालको टुरिज्ममा चाहिँ अलिकति चाहिँ असर चाहिँ गरेछ। लाइक विकासको ट्रेकिङको लागि चाहिँ लाइक विकासको नाममा चाहिँ लाइक रोडहरू बनाउँदाखेरि चाहिँ अलिकति टुरिज्मलाई चाहिँ असर चाहिँ पारेछ।
टुरिज्म भन्दा ट्रेकिङको लागि चाहिँ,
तर मलाई चाहिँ के लाग्छ भने हामीले चाहिँ इन्टरनेसनल टुरिज्म मात्र नसोचेर चाहिँ डोमेस्टिक टुरिज्मलाई नै फोकस गर्न सक्यौँ भने चाहिँ नेपालको अझै लोकलको आर्थिक चाहिँ उन्नति हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
डोमेस्टिक टुरिज्म भन्नाले
भन्नाले जस्तै नेपालभित्रैमै रहेका नेपालीहरू एक ठाउँबाट अर्को ठाउँमा भिजिट गर्ने, जस्तै अहिले एभरेस्टमा धेरै नेपालीहरू आउनुहुन्न, किनभने त्यहाँको मेन प्रब्लम भनेको ट्रान्सपोर्टेसन, प्लेनको प्रब्लम छन्। जस्तै भोलि बाटोघाटो बन्नु सक्यो भने धेरै नेपालीहरू त्यहाँ आउँछन् हजुर, जसले गर्दा चाहिँ त्यहाँको लोकल इकोनोमीलाई चाहिँ ग्रोथ गर्न चाहिँ मद्दत पुग्छ।
यदि स्ट्राटेजिक प्लान भएन है, एभरेस्ट रिजन हामी प्रमोट त गर्ने भनेर भनिएको छ।
हजुर हजुर हजुर
हुन त फेरि अब एभरेस्ट रिजनमा धेरै टुरिस्ट फ्लो गराएर पनि के गर्ने भन्ने किसिमका चाहिँ कुराहरू पनि रहेको छ, किनभनेदेखि त्यहाँको चाहिँ एउटा किसिमको हाम्रो त्यहाँकै समुदायको आस्था प्लस एउटा किसिमको चाहिँ त्यसलाई चाहिँ एउटा अनटच्ड हुन त अब टच भइसकेको अवस्था रहेको छ होइन, तर त्यही टुरिस्ट फ्लोकै कारणले गर्दाखेरि चाहिँ एक्सेसिभ म्यासिभ रूपमा टुरिस्ट फ्लोको कारणले गर्दाखेरि त्यो रिजनमा सगरमाथामा समस्याहरू पनि निम्त्याइरहेको छ भन्ने किसिमका कुराहरू पनि रहेको छ होइन।
हजुर हजुर हजुर
यी कुराहरूलाई चाहिँ मिटिगेट गर्नको लागि पनि सम्भवतः अलिकति क्वालिटी टुरिस्ट चाहिँ त्यहाँ पठाउने भन्ने स्ट्राटेजी पनि हुनसक्छ भनेर बुझ्दा होला नि।
हजुर। तर मलाई चाहिँ के लाग्छ भने जति सक्दो हामीले चाहिँ टुरिस्टहरूलाई चाहिँ इन्ट्री गराउने, तर त्यो इन्ट्री गर्दाखेरि चाहिँ जुन कन्सिक्वेन्स अब के रिजल्ट आउँछ त भन्ने कुरा चाहिँ सुरुमै चाहिँ हामीले नीति बनाएर लाइक अघि बढाउँदा चाहिँ राम्रो होला जस्तो लाग्छ। हजुर हजुर,
त्यो त कन्सिक्वेन्सेसको कुरा गर्ने हो भनेदेखि त अब त्यहाँ त नेगेटिभ कन्सिक्वेन्सेस त धेरै हुन थालेको छ नि त पछिल्लो समय, प्रदूषणका कुराहरू भए होइन, अन्नेसरी चिजहरू चाहिँ त्यहाँ बढी हुन थाले भन्ने किसिमका कुराहरू पनि न्युजहरूमा आइरहेको छ।
एकदम एकदम हजुर
अब तपाईँ सगरमाथाकै कुरा गर्ने हो भनेदेखि सगरमाथामा अब तपाईँ चाहिँ एक म्यासिभ रूपमा चाहिँ त्यहाँ चाहिँ पर्वतारोहीहरू जान कारणले गर्दाखेरि पनि समस्याहरू निम्तिरहेको छ भन्ने किसिमका कुराहरू। यो त फेरि तपाईँको नेसनल लेभलको मात्रै डिस्कोर्स बनाएको छैन नि, इन्टरनेसनल लेभलको इन्टरनेसनल मिडियाहरूले पनि यसलाई चाहिँ क्यारी गर्न थालेको अवस्था त छ नि त। यो कुराले चाहिँ हामीले मध्यनजर गर्ने कि नगर्ने, अथवा चाहिँ यही टुरिज्म व्यवसायमा लागिरहेको तपाईँहरू जस्ता चाहिँ एन्टरप्रेनरहरू, तपाईँहरू जस्ता व्यवसायीले चाहिँ कस्तो किसिमको चाहिँ भूमिका निर्वाह गर्ने भन्ने कुराहरू।
एकदम हजुर, हामीले त्यो क्षेत्रलाई चाहिँ संरक्षण गर्न चाहिँ हामीले त्यो विशेष ध्यान दिनुपर्छ। तर ध्यान दिनुपर्छ भन्दैमा हामीले चाहिँ टुरिस्टलाई चाहिँ एकदम कम गराउने, टुरिस्ट आउनु दिनलाई चाहिँ कम गराउने भन्दा पनि आउनु चाहिँ दिने, तर नीति निर्माण चाहिँ सही तरिकाले बनाएर चाहिँ अघि बढाउँदा चाहिँ ठिक होला जस्तो लाग्छ।
जस्तो कस्तो किसिमको चाहिँ नीतिहरू चाहिन सक्छ?
जस्तै हजुरले भने जस्तो अघि त्यहाँ धेरै कुराको समस्याहरू आएछन्, टिका टिप्पणीहरू आएछन्, त्यो टिका टिप्पणीहरू आउन नदिनलाई चाहिँ
अब जस्तै फोहोर मैलाकै कुरा गरौँ न होइन, फोहोर मैला एक्सेसिभ रूपमा भयो, टुरिस्ट फ्लो एकदमै बढी भयो, सगरमाथामा चाहिँ ट्राफिक जामै भयो भन्ने किसिमका चाहिँ कुराहरू पनि हामीले सुन्यौँ होइन।
हजुर हजुर
अब यही कुरालाई नै हामीले इक्जाम्पलको रूपमा राख्ने हो भनेदेखि गभर्मेन्टको तर्फबाट कस्तो किसिम के चाहिँ गरिदियो भनेदेखि चाहिँ यो चिज जुन नकारात्मक चिजहरू भइरहेका छन् यसलाई चाहिँ एउटा किसिम चाहिँ रोकथाम हुन्थ्यो भन्ने कुरा।
हजुर हजुर, जस्तै हामीले नेपाल गभर्मेन्टमा चाहिँ पर्मिटहरू इस्यु गर्दाखेरि चाहिँ यतिजनालाई चाहिँ यो मन्थमा यतिजनाले इस्यु गर्ने र यसरी चाहिँ लाने भन्ने जस्ता नीतिहरू बनाउँदा र फोहोरको कुरामा चाहिँ माथि गइसकेपछि हुन त अहिले पनि छन्, जस्तै माथि पिकहरू एभरेस्टहरू चढ्दाखेरि फोहोरहरूलाई चाहिँ फिर्ता लिएर आउनुपर्ने जस्तै नियमहरू हुन्छ, अझै त्यसलाई चाहिँ स्ट्रिक्टली फलो गरेर चाहिँ अघि बढाउँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ।
स्ट्रिक्टली फलो गरेको अवस्था चाहिँ छैन है।
मलाई चाहिँ त्यहाँ चाहिँ स्ट्रिक्टली फलो गरे छ जस्तो चाहिँ लागेन। हजुर हजुर
अब यो जुन तपाईँले अघि कुराकानीको दौरानमा चाहिँ अब विगतमा अलिकति क्वालिटी टुरिस्ट आउँथ्यो नेपालमा, अहिले चाहिँ अलिकति क्वालिटी खस्किएको हो कि भन्ने जुन कुरा गर्नुभयो, यो भुटान जस्तो बनाएर $250 अथवा $300 चाहिँ नेपालमा आएर खर्च गर्नै पर्छ भनेर भनियो भनेदेखि नेपाल त्यस्तो डेस्टिनेसन बनिसकेको छ, त्यति खर्च गर्नको लागि पनि रेडी भएर चाहिँ टुरिस्ट आउने?
हजुर, एकदमै यति नेपालले उहाँहरूले भनेको जस्तै सर्भिसेस दिनु सक्यो भने उहाँहरू सधैँ रेडी नै हुन्छ पे गर्नलाई। उहाँहरूले सर्भिस चाहिँ खोज्छन्, तर नेपालले त्यो सर्भिस दिनु नसकेपछि उहाँहरूले चाहिँ के सोच्दो रहेछ भने त्यो सर्भिसै छैन हामी किन पे गर्ने भन्ने जस्तो उहाँहरूको मेन्टालिटी हुँदो रहेछ। तर नेपालले यति सबै सर्भिस राम्रो दिनु सक्यो भने उहाँहरू चाहिँ एकदमै रेडी हुन्छ पे गर्नलाई।
अब यो सर्भिसको तपाईँ लगभग क्याटेगोरीको कुरा गर्ने हो भनेदेखि तपाईँका चाहिँ एकदमै लग्जरी टुरिस्ट पनि आइरहेका छन् होइन, त्योदेखि बाहेक आएर तपाईँको हाम्रै होटलहरूकै कुरा गर्ने हो भने पनि एकदमै hi-fi sophisticated 5 star quality दिने होटलहरू पनि छन्। त्योदेखि बाहेक आएर तपाईँको चाहिँ एकदमै लो लेभलको मिडल इन्कम ग्रुपलाई चाहिँ टार्गेट गरिएको होटलहरू पनि रहेको अवस्था चाहिँ रहेको छ होइन। चलायमान त यो सबै नै चलायमान बन्नु पऱ्यो नि त। नेपाल एज the destination त एकदमै रिच अप्पर क्लासलाई मात्रै नभएर चाहिँ सामान्य रूपमा चाहिँ नर्मल्ली आफ्नो भेकेसन मनाउने मानिसहरूलाई पनि त हुनुपर्छ नि भन्ने किसिमका कुराहरू पनि आइरहेको छ होइन। अब हामीले भुटान जस्तो परिकल्पना गऱ्यौँ भनेदेखि फेरि त्यो अर्को एउटा ठुलो मास होइन, जसले चाहिँ साँच्चै नै नेपालको चाहिँ टुरिज्मको इकोनोमीलाई, टुरिज्मलाई चलायमान बनाइरहेको छ, उनीहरू ओझेलमा पो पर्ने हो कि? यो विषयलाई चाहिँ कसरी बुझ्न सकिएला रिन्जीजी?
जस्तै यहाँको नेचुरल रिसोर्स चाहिँ हेर्नलाई चाहिँ मलाई जहाँसम्म चाहिँ उहाँहरूले पे गर्नलाई चाहिँ त्यो कमी चाहिँ हुँदैन रहेछ। जस्तै हजुरले भने जस्तै होटलहरूको जस्तै बिजनेसमा चाहिँ प्रब्लम आउँछ। जस्तै नेपाल चाहिँ कस्तो हो भने लाइक हामीले चाहिँ होमस्टेहरू बनाएर पनि चलाउन सकिन्छ, तर उहाँहरूले चाहिँ त्यो होमस्टेले पनि पे गर्ने चाहिँ उहाँहरू चाहिँ रेडी हुन्छ नि। जस्तै हामीले चाहिँ होमस्टे बनाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ गेस्टहरूलाई चाहिँ लाइक 2-3 डेज राखेर चाहिँ जस्तै त्यहाँको त्यो खेतीहरू कसरी गर्न सकिन्छ भन्ने जस्ता प्याकेजहरू नि सेल्स गर्न सक्यो भने चाहिँ उहाँहरू चाहिँ रेडी चाहिँ हुन्छ। जस्तै त्यहाँ आउने, होटलमा बस्ने, खाने बस्ने मात्र नभएर चाहिँ त्यहाँबाट एक्टिभिटिजहरू के के गर्न सकिन्छ भन्ने जस्ता हामीले त्यो प्याकेजहरू सेल्स गर्न सक्यो भने उहाँहरू रेडी चाहिँ हुन्छन् नि। हजुर,
नेटिभ एग्रिकल्चर कसरी भइरहेको छ भन्ने कुरामा पनि ऊ इन्ट्रेस्टेड हुन्छ।
एकदम एकदम हजुर
अब जस्तै एउटा इक्जाम्पलको लागि हामीले अघि पनि तपाईँले मुस्ताङको कुरा गर्नुभयो, मुस्ताङ आफै पनि अब तपाईँको चाहिँ स्याउको लागि एउटा चाहिँ पकेट क्षेत्र होइन, अब त्यहाँ चाहिँ मार्फा ब्रान्डीदेखि लिएर मार्फा एरिया, अब त्यहाँ चाहिँ त्यो खेतीसँग टुरिस्टले आफूलाई एसोसिएट गर्न सक्छ कि सक्दैन, अथवा चाहिँ हिमाल हेर्नको लागि मात्रै उसको चाहिँ मेजर कन्सर्न रहन्छ?
हजुर, नै नै नेपाल एउटा एग्रिकल्चर कन्ट्री भएको कारणले गर्दा पनि यहाँ धेरै एग्रिकल्चर टुरिज्मको पनि धेरै सम्भावना छन्। धेरै जस्तै युनिभर्सिटीका स्टुडेन्टहरू नेपालमा आएर यहाँ कसरी खेतीहरू गर्न गर्दो रहेछ भन्ने सिक्न लागि धेरै टुरिस्टहरू चाहिँ आउन इच्छुक छन्। त्यसैले हामीले यहाँ एउटा एग्रिकल्चर टुरिज्म बनाएर एग्रिकल्चर टुरिज्म सेल्स गर्न सक्यौँ भने हामीले धेरै इकोनोमीहरू चाहिँ ग्रोथ गर्न सकिन्छ।
एग्रिकल्चर टुरिज्म, स्पिरिचुअल टुरिज्मको लागि चाहिँ एउटा चाहिँ पर्फेक्ट हब बन्न सक्छ भन्ने कुराहरू है।
हजुर, स्पिरिचुअल टुरिज्म एकदम हजुर
अब त्यसको लागि चाहिँ तपाईँहरू जस्तो सङ्घ संस्थाहरू, तपाईँ त टानमा पनि हुनुहुन्छ, भर्खरै अब सचिव पनि बन्नुभएको छ होइन, तपाईँहरू जस्तो सङ्घ संस्था टान भयो, हान भयो, अनेक छन् नि त टुरिस्टसँग जोडिएका चाहिँ सङ्घ संस्थाहरू, उनीहरूको भूमिका, उनीहरूको पहल कदमी चाहिँ के हुनुपर्छ?
हजुर हजुर एकदम हामीले नेपालमा नेपालको टुरिज्मको प्रमोसन गर्दा नै यहाँको हरेक कुरो जस्तै स्पिरिचुअल भयो, एग्रिकल्चर टुरिज्म गरेरमा बाह्र हाम्रो फोकस नै त्यही हुन्छ। जस्तै नयाँ डेस्टिनेसनहरूको, नयाँ रुटको, अब जस्तै कि यहाँको रिलिजियसहरूको हरेक कुराको नै प्रायः मुख्यतः गरेर चाहिँ हामी चाहिँ प्रमोसन गर्छौँ।
हरेक ठाउँ, हरेक चिज टुरिस्टको हब बन्न सक्छ। मैले यो प्रश्न किन तपाईँलाई गरिरहेको छु भने नि, अहिले त तपाईँको त वडा वडामा, टोल टोलमा यो त टुरिस्ट हब बन्न सक्छ भन्ने किसिमको चाहिँ जस्तो म्यासेज फ्लो गर्न थालिएको छ नि होइन, तपाईँको चाहिँ केही पनि हुँदैन, सिम्पल एउटा टावर बनाएर पनि त्यसलाई चाहिँ टुरिस्ट हबको रूपमा चाहिँ यसलाई विकास गर्नुपर्छ भन्ने किसिमको एउटा म्यासेज फ्लो हुन्छ नि, त्यो कतिको प्र्याक्टिकली इम्प्लिकेबल छ अथवा चाहिँ यो गर्नु भनेको चाहिँ टुरिज्मको लागि घात हो, बरु त्यसको ठाउँमा चाहिँ सर्टेन एउटा डेस्टिनेसनहरू चाहिँ प्राइम डेस्टिनेसनहरू राखेर चाहिँ ती ठाउँलाई चाहिँ फ्लोरिस गर्नुपर्छ, के चाहिँ सही हुन आउँछ?
हजुर, जस्तै नेपालमा चाहिँ लाइक धेरै हिमालहरू छन्, जस्तै 200 चन्चुन मात्रै हिमालहरू चाहिँ आरोहणको लागि नेपाल सरकारले चाहिँ स्वीकृति दिनुभएको छ। जुन नेपालमा भएको हिमालहरू सबलाई चाहिँ लाइक भ्रमण गर्न र स्वीकृति दिने हो भने चाहिँ नेपालमा चाहिँ खासै यस्तो भनेर टुरिज्म एट्र्याक्सन गर्नको लागि चाहिँ कुनै ठाउँहरू चाहिँ एमिनिटिजहरू जुन बनाइराख्नु चाहिँ मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन, बनाइरहनु पर्दैन। तर नेपाल सरकारले चाहिँ यहाँ चाहिँ एउटा नीति बनाएर चाहिँ हरेक ठाउँमा चाहिँ जानु मिल्ने, त्यहाँ जान चाहिँ एक्सेसहरू चाहिँ सजिलो बनाइदिने हो भने नेपालमा चाहिँ लाइक एक्स्ट्रा एमिनिटिजहरू चाहिँ बनाइरहनु चाहिँ पर्दैन जस्तो लाग्छ।
त्यही नेचुरल ब्युटीलाई नै क्यास गर्यो भने पनि र त्यहाँ चाहिँ अलिकति म्यानेज गर्न सक्यो भनेदेखि चाहिँ धेरै हदसम्म सजिलो हुन्छ है।
एकदम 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 हजुर।
म्यासिभ टुरिस्ट फ्लोले त्यहाँको नेचुरल ब्युटीमा ह्याम्पर गर्छ गर्दैन?
अफकोर्स त्यहाँ ट्राभल गरेपछि उहाँहरूले अब त्यो जस्तै रबिसको कुराहरू त्यस्तो कुराहरू आउँछन्, तर फेरि त्यो भन्दैमा उहाँहरूले चाहिँ रबिसहरू त सही ठाउँमा फाल्नु नै हुन्छ नै। त्यसको लागि चाहिँ हामीले चाहिँ ठाउँ ठाउँमा चाहिँ जस्तै डस्टबिनहरू राखिदिने र गार्बेजहरू चाहिँ यसरी हामीले म्यानेजमेन्ट गर्छौँ भनेर उहाँहरूले चाहिँ अवेरनेस गर्नुभयो भने चाहिँ त्यो चाहिँ सल्भ चाहिँ हुन्छ हजुर प्रब्लम।
अब जस्तै मैले यसमा इक्जाम्पलको लागि मैले के चाहिँ राख्न चाहेँ भने अब पछिल्लो समय रारालाई चाहिँ एउटा टुरिस्ट हबको रूपमा चाहिँ डेस्टिनेसन खुला गर्नुपर्छ भन्ने कुराहरू गर्छौँ होइन। पोखराको तालसँग हामीले चाहिँ रारालाई कम्पेयर गरिरहेको हुन्छौँ, फेवा तालसँग कम्पेयर गरिरहेको हुन्छौँ, रारासम्म पनि पुग्नु परेन। ती बेगनासकै कुरा गर्ने हो भने पनि तपाईँको विगतमा बेगनास कस्तो थियो, विगतमा रूपा कस्तो थियो र अहिले कस्तो छ भन्ने कुरा त हाम्रै आँखा अगाडि नै छ होइन। टुरिस्ट म्यासिभ फ्लो भएको कारणले गर्दा त्यही अनुसारको होटलहरू, त्यही अनुसारको भौतिक संरचना, जसको कारणले गर्दाखेरि त्यहाँको नेचुरल ब्युटी चाहिँ मर्न थाल्यो भन्ने किसिमको बुझाइ पनि रहेको छ। अब फेरि रारामा हामीले चाहिँ डेस्टिनेसन ओपन अप गर्दाखेरि त्यति त्यो लेभलमा ओपन गर्दाखेरि चाहिँ फेवाताल जस्तै हालत पो हुने हो कि, यता सगरमाथाको हामीले कुरा गर्दाखेरि नाम्चेमा त्यस्तो म्यासिभ हिसाबले चाहिँ टुरिस्ट फ्लो गर्दाखेरि चाहिँ त्यहाँको नेचुरल ब्युटी नै मर्ने पो हो कि, त्यहाँको कल्चर, त्यहाँको चाहिँ जुन जे कुरा टुरिस्टले हेर्न जान चाहन्छ नि त्यो कुरा नै पो मासिने हो कि भन्ने किसिमको बुझाइ छ। त्यो भित्र सत्यता छ कि छैन?
त्यो सत्य त छ, तर मैले हजुरलाई अघि नै भने म्यानेजमेन्ट चाहिँ सबै कुरा हो जस्तो लाग्छ कि। उहाँहरूले त्यो क्षेत्रमा चाहिँ टुरिज्मलाई प्रमोट गरिसकेपछि टुरिस्टहरू आउँदाखेरि चाहिँ के कन्सिक्वेन्सेसहरू चाहिँ आउन सकिन्छ भन्ने कुरा चाहिँ सुरुमै थाहा पाएर चाहिँ त्यो अनुसार नै नीति नियमहरू बनाएर चाहिँ अघि बढ्नु भयो भने खासै त्यस्तो प्रब्लमहरू चाहिँ आउँदैन जस्तो लाग्छ। त मेन त नीति नियम चाहिँ हामीले सुरुमै केही कुरा गर्नुभन्दा अगाडि नै नीति नियम बनाएर प्रोपरली अगाडि बढ्यो भने चाहिँ खासै प्रब्लम चाहिँ आउँदैन जस्तो लाग्छ।
आउँदैन है। त्यसको लागि चाहिँ कमिटेड हुनु पर्यो, राज्य पनि कमिटेड हुनु पर्यो, व्यवसायहरू आफै पनि कमिटेड हुनु पर्यो होइन।
कमिटेड हुने राइट हुनु पऱ्यो एकदम एकदम।
व्यवसायहरू कमिटेड भएको छ कि छैन, के पाउनुहुन्छ तपाईँले?
अब व्यवसायहरू पनि यस्तो छन्, अब उहाँले सरकारले नीति नियम त बनाउनुहुन्छ, उहाँहरूले नि स्ट्रिक्टली फलो चाहिँ गर्नुभएको छैन हजुर।
हो,
जस्तै त्यही भएर चाहिँ नेपाल सरकार चाहिँ के गर्नु भने चाहिँ स्ट्रिक्टली फलो गर्ने चाहिँ नीति नियमहरू चाहिँ अब जस्तै फलो गरेन भने चाहिँ यस्तो सजाय पाउने भन्ने कुराहरू चाहिँ स्ट्रिक्टली चाहिँ दिनुभयो भने, फलो गर्नुभयो भने चाहिँ उहाँहरूले गर्नुहुन्छ।
Nepal as a tourist hub होइन, राम्रो डेस्टिनेसन अझै पनि बन्न सक्ने ठाउँ छ है।
हजुर, एकदम एकदम हजुर, एकदमै छ
त्यसको लागि चाहिँ वर्कआउट गर्नु पर्यो। मेन भनेको चाहिँ रोड ट्रान्सपोर्टेसनलाई चाहिँ हामीले चाहिँ ध्यान दिनु पर्यो होइन।
हजुर। हजुर,
हुन्छ रिन्जीजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, तपाईँले चाहिँ आफ्नो विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।
हस् दर्शकहरू, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।